बिटेक एड आइटीमा तिनवटा कम्पोनेन्ट छन्। पहिलो कम्पोनेन्ट मोटामोटी भनौँ, पहिलो कम्पोनेन्ट आइटीको, दोस्रो कम्पोनेन्ट यो कसरी सिकाइ हुन्छ भन्ने, आइटीलाई प्रयोग गरिकन सिकाइ के हो भन्ने कुरो दोस्रो कम्पोनेन्ट, तेस्रो कम्पोनेन्ट चाहिँ वर्क बेस्ड लर्निङको कम्पोनेन्ट भनेको इन्टर्नसिपको कम्पोनेन्ट। यो तिनवटा कम्पोनेन्ट छ। त त्यो तिनवटा कम्पोनेन्टमा त्यो आइटीको कम्पोनेन्ट चाहिँ बिआइटीसँग पनि धेरै मिल्छ। नमिल्ने केही केही कम्पोनेन्ट चाहिँ अरू 30 क्रेडिट दिएर उसले 4 वर्षमा सक्थ्यो भने 4.5-5 वर्षमा सकेर दुईवटा डिग्री लिएर जान्छ। बिटेक एड बिआइटी। जस्तो तपाईँलाई भन्नु न, बिटेक एडमा आइटीको कोर्स त अलरेडी पढ्छ, बिआइटी भने आइटीको कम्पोनेन्ट हो, अलिक बढी IT हुन्छ त्यसमा। यसमा 80 क्रेडिट हामी IT पढाउँछौँ भने उसमा 100 क्रेडिट पढाउला, फरक 20 क्रेडिट जतिको होला, 20-25 क्रेडिटको होला। त्यो 20-25 क्रेडिट नपुगेको कुरो यसलाई दियो भने यिनीहरू के हुन्छन्, यिनीहरूले अर्को डिग्री पनि प्राप्त गर्छ।
पिएचडी पनि
यो चाहिँ यसलाई हामी डुअल डिग्री भनेर भन्छौँ होइन, दोहोरो दुईवटा एउटै रुटबाट गएर अलिकति बढी पढ्दा अर्को पनि डिग्री पाउँछ भने। फेरि यो चाहिँ नेपालमा मात्रै नयाँ हो। यदि हामीले नाम चलेका विश्वविद्यालयमा हेऱ्यौँ भने यो 50 वर्ष पुरानो पुरानो कन्सेप्ट हो।
पहिलेदेखि नै छ।
त्यसले गर्दाखेरि यो double major, dual degree, major minor यी कुरा चाहिँ एकदम सामान्य कुरा हुन् बाहिरको हिसाबले।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। शैक्षिक अवसरहरूको बारेमा जानकारी गराउने यस कार्यक्रम न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे आउने गर्दछ। हामीले विशेष गरी स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थाहरूको बारेमा तपाईँहरूलाई जानकारी प्रदान गर्ने गर्दछौँ। शैक्षिक अवसरको बारेमा तपाईँहरूले यस कार्यक्रमबाट भरपुर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आज म विशेष गरी काठमाडौँ युनिभर्सिटीले स्कुल अफ एजुकेसन अन्तर्गत अर्को एउटा नयाँ कार्यक्रम ल्याएको छ, बीटेक एड इन IT भनेर। यो नयाँ टाइटलमा कस्तो खालको कार्यक्रम हो, यसले कस्तो खालको जनशक्ति उत्पादन गर्छ लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीका स्कुल अफ एजुकेसनका डिन प्रोफेसर बालचन्द्र लुइटेल। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बालचन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, विशेष गरी यो शिक्षाको अवसरको विषयमा चाहिँ जानकारी गराउने कार्यक्रम हो। हामीले यस कार्यक्रम मार्फत विभिन्न खालका अपर्च्युनिटीहरू युवाहरूलाई दिनको लागि चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ। विशेष गरी मैले अघि पनि प्रस्तुतिमा भने, बीटेक एड इन IT यो युनिक कोर्स छ। यो कस्तो खालको कोर्स हो र यसले कस्तो खालको जनशक्ति उत्पादन गर्छ त्यो हामीलाई भनिदिनुहोस् न।
छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ हामीले अहिले एजुकेसन इन्डस्ट्रीलाई नजिकबाट हेऱ्यौँ भने होइन, एउटा स्किलको महत्त्वपूर्ण एरिया चाहिँ IT हो। त्यस अन्तर्गत धेरै कुराहरू पर्छन्, सफ्ट स्किल्स, हार्ड स्किल्स लगायतका धेरै कुराहरू पर्छन्। तर IT यस्तो इन्भेजिभ भयो, सबैलाई आवश्यक छ। त्यसमाथि पनि नेपालको एजुकेसन इन्डस्ट्रीलाई ट्रान्सफर्मेसन गर्नुको लागि चाहिँ IT एउटा हामीले नचाहँदा नचाहँदै पनि एउटा अपरिहार्य टुलको रूपमा, टुल प्लस दृष्टिकोणको रूपमा पनि विकास भएको देखिन्छ। अहिले पछाडि त झन् यो जुन तपाईँको जेनेरेटिभ एआईको जुन बढेको छ, बाढी बढेको छ, अब यसको दिनानुदिन नयाँ नयाँ भर्जनहरू, नयाँ नयाँ खोज र अनुसन्धानले नयाँ नयाँ टुलहरू आइरहेका छन्। त्यो कन्टेक्स्टमा चाहिँ एजुकेसनमा हामीले आइटीलाई जोड्नै पर्ने हुन्छ। त्यो जोड्नको लागि जनशक्ति खोइ त, जेनरल आइटीमा काम गर्नेले पनि गर्न सक्यो भने, तर एजुकेसन स्पेसलिस्ट आइटीको चाहिँ एकदमै जरुरी हो। तपाईँलाई एउटा कुरा भन्छु, एजुकेसनको इन्डस्ट्रीमा करिब करिब 1 करोड मान्छे समाहित छ। विद्यालयमै झन्डै झन्डै 80 लाख छन् होइन। अनि त्यसदेखि पछि 20 लाख चाहिँ फर्मल, इन्फर्मल, अरू हायर एजुकेसन खोज्ने हो भने झन्डै झन्डै 20 लाख मान्छे छन्। भनेपछि अहिलेको कन्टेक्स्टमा झन्डै 1 करोड मान्छे चाहिँ यसका उपभोक्ता छन्, भनेको यसको प्रत्यक्ष संलग्न छन्। अप्रत्यक्ष त अभिभावक जोड्ने हो भने, अरू जोड्ने हो भने अब यसको डेढी हुनसक्छ, 1.5 करोड, झन्डै झन्डै 2 करोडको जनशक्ति चाहिँ शिक्षाबाट प्रभावित छ। त्योलाई यदि उद्योगको रूपमा मान्ने हो भने होइन, पब्लिक प्राइभेट सबै सेक्टरमा उद्योगको रूपमा मान्ने हो भने त्यस्तो आइटीको जनशक्ति चाहियो जसले शिक्षा पनि बुझ्याओस् र शिक्षालाई सकारात्मक ढङ्गले रिडिजाइन गर्न सहयोग गरोस्। त्यसको लागि हामीलाई जनशक्ति खोइ त भन्दाखेरि यो जनशक्ति चाहिँ हामीले 2021बाट यसलाई कोर्स डेभलप गरिकन हामीले सञ्चालनमा ल्याएका हौँ। र अहिले हामीले नेपालका 3 ठाउँ 4 ठाउँमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ अहिले। र अब थप 2 ठाउँ हामीले प्लान गरेका छौँ। त्योमध्ये वीरगन्जमा एउटा नयाँ चाहिँ नि होइन, त्यहाँको एउटा चाहिँ साउथ सिटी कलेजलाई चाहिँ हामीले मान्यता पनि दिइसकेका छौँ।
अब त्यसमा सम्झौतामा सही गर्न अलिकति टेक्निकल्ली ढिलो भयो जेनजी मुभमेन्टले, अदरवाइज हामीले स्वीकृति दिइसकेका छौँ। उहाँहरूले चाहिँ विद्यार्थी भर्ना गर्न तयारी पनि गरिरहनु भएको छ।
ओके, जस्तो काठमाडौँ युनिभर्सिटीले यस्तो खालको अथवा समयानुकूल अब तपाईँको चाहिँ नि मार्केटमा के डिमान्ड छ त्यो अनुसारको कोर्सहरू जुन अपडेटिङ गर्ने परम्परा छ, यो रिसर्च र डेभलपमेन्ट कसरी अगाडि बढिरहेको छ?
यसमा दुई तिनवटा कुरा तपाईँहरूसँग म राख्न चाहन्छु। हामीले हाम्रा तिनवटा पिलर छन् यो कोर्स डेभलपमेन्ट गर्ने। एउटा पिलर भनेको हामी त्यसलाई त्यो फ्युचर्स स्टडिज भन्ने एउटा विधा छ, त्यसको अलिअलि केही केही कुरा मैले अध्ययन गरेको, मैले मास्टर्स पिएचडी गर्दा भविष्य सम्बन्धी अध्ययन गर्ने एउटा फिल्ड नै छ। यो चाहिँ एस्ट्रोलोजी जस्तो होइन, होइन, त्यो डेटा ड्रिभन हुन्छ, यसमा अलिकति इन्ट्युसनले नै काम गर्छ, यसमा सर्टेन थियोरीहरू छन्। एउटा मैले त्यो अध्ययन गरेको हुँ। र अर्को कुरो यो चाहिँ एउटा फ्युचर के हुन्छ त, फ्युचर्स भनिन्छ, प्लुरलमा भनिन्छ, फ्युचर के हो त भन्ने कुरा चाहिँ हामीले विभिन्न ट्रेन्डहरूलाई हेर्नुपर्ने हुन्छ, माइग्रेटरी ट्रेन्डहरूलाई हेर्नुपर्ने हुन्छ, जस्तो अहिलेको जेनजीको ट्रेन्डलाई हेर्नुपर्ने हुन्छ। यो एउटा पार्ट हो। अर्को कुरो चाहिँ देशलाई के चाहिन्छ त, नेपाललाई के चाहिएको छ त, होइन? अघि पनि मैले भने नेपालकै कुरा हो, करिब करिब 1.5 करोड मान्छे चाहिँ IT कुनै न कुनै हिसाबले एजुकेसनसँग सम्बन्धित छन् र एजुकेसनमा आइटीले ठुलो प्रभाव पारेको छ र त्यसको लागि जनशक्ति छ कि छैन भन्दा अहिलेसम्म हामीले एजुकेसनल एडटेक भन्छ यसलाई, एजुकेसन टेक्नोलोजीमा काम गर्ने मान्छे साह्रै थोरै मात्रै छन्, हामीले निकालेकै छैनौँ। यो दोस्रो पिलर हो। पहिलो पिलर भविष्यले के खोज्छ, दोस्रो पिलर कस्तो मान्छे चाहिएको छ, अनि तेस्रो पिलर यो मान्छे खपत हुने ठाउँ छ कि छैन। दुई तिनवटा कुरा हामीले अर्को अर्को एङ्गलबाट हेरौँ। जस्तो हामी कहाँ चाहिँ यो टेक्निकल एन्ड भोकेसनल एजुकेसन भन्यौँ है, तपाईँहरू कतिको जानकार हुनुहुन्छ, सिटिभिटी भन्ने नेपालमा संस्था छ, निकाय छ, नेपाल सरकार अन्तर्गत, शिक्षा मन्त्रालय अन्तर्गत। त्यसको बोर्डको मेम्बर म पनि हो अहिले भर्खरै। त्यो संस्थाले चाहिँ सबै स्किलको काम गर्छु भन्यो, सम्बन्धन दिन्छु पनि भन्यो, तर त्यसले त्योसँग जनशक्ति छैन। मलाई सोध्नुहुन्छ भने जस्तो इन्जिनियरिङ पढेर टेक्निकल भोकेसनल त पढाउन सक्ला, तर इन्जिनियरिङ पढेर गर्ने चाहिँ त्यति मात्रै होइन, त्यो काम होइन। इन्जिनियरिङका केही कम्पोनेन्ट हुन्, तर त्योभन्दा पनि बढी कम्पोनेन्ट भनेको चाहिँ स्किल्समा काम गराउने हो, हातै डर्टी बनाउने हो, ह्यान्ड डर्टी बनाउने हुन्छ नि, त्यसमा अब त्यो विधामा हामीले मान्छे देखेनौँ।
त्यसमा अभ्यास।
कम्प्युटर साइन्स, कम्प्युटर इन्जिनियरिङको अफर छ डिप्लोमा, प्रि डिप्लोमामा, तर त्यो पढाउने जनशक्ति छैन। त्यो पढाउने जनशक्ति पनि हामीले यहाँबाट निकाल्न खोजेको। एउटा चाहिँ टेक्निकल भोकेसनलको पार्ट हो, एउटा एडटेकको पार्ट हो, र अर्को चाहिँ भविष्यले के खोज्छ, कस्तो जनशक्ति खोज्छ त भविष्यले। तपाईँलाई म भनौँ, भविष्यले खोज्ने जनशक्ति चाहिँ मोर अजाइल जनशक्ति, जहाँ पनि फिट भएर काम गर्न सक्ने जनशक्ति। त्यो चाहिँ हाम्रो कोर्सले त्यो कम्पोनेन्टहरूलाई क्याप्चर गरिकन यो कोर्स बनाइएको। त्यसैले हामीले भविष्य देख्दा चाहिँ भविष्य द्रष्टा चाहिँ हामी होइनौँ, तर भविष्यमा के हुनसक्छ भन्ने कुरा चाहिँ छलफल गर्न सक्छौँ, त्यसका अनुसन्धान गर्न सक्छौँ। त्यसैको आधारमा हामीले यो कोर्स चाहिँ डेभलप गरेको।
यसमा चाहिँ विशेष गरी यो बिटेक एड IT र बिआइटी जुन यो दुईटा छ, यो ड्युअल डिग्री अथवा यो यसको कम्प्लेसन कस्तो हुन्छ त्यो मलाई भन्नुहोस् न।
यस्तो छ, हामीले झन्डै झन्डै अब बिटेक एड आइटीमा तिनवटा कम्पोनेन्ट छन्। पहिलो कम्पोनेन्ट मोटामोटी भनौँ, पहिलो कम्पोनेन्ट आइटीको, दोस्रो कम्पोनेन्ट यो कसरी सिकाइ हुन्छ भन्ने, आइटीलाई प्रयोग गरिकन सिकाइ के हो भन्ने कुरो दोस्रो कम्पोनेन्ट, तेस्रो कम्पोनेन्ट चाहिँ वर्क बेस्ड लर्निङको कम्पोनेन्ट भनेको इन्टर्नसिपको कम्पोनेन्ट। यो तिनवटा कम्पोनेन्ट छ। त त्यो तिनवटा कम्पोनेन्टमा त्यो आइटीको कम्पोनेन्ट चाहिँ बिआइटीसँग पनि धेरै मिल्छ। नमिल्ने केही केही कम्पोनेन्ट चाहिँ अरू 30 क्रेडिट दिएर उसले 4 वर्षमा सक्थ्यो भने 4.5-5 वर्षमा सकेर दुईवटा डिग्री लिएर जान्छ, बिटेक एड बिआइटी। जस्तो तपाईँलाई भन्नु न, बिटेक एडमा आइटीको कोर्स त अलरेडी पढ्छ, बिआइटी भने आइटीको कम्पोनेन्ट हो, अलिक बढी IT हुन्छ त्यसमा। यसमा 80 क्रेडिट हामी IT पढाउँछौँ भने उसमा 100 क्रेडिट पढाउला, फरक 20 क्रेडिट जतिको होला, 20-25 क्रेडिटको होला। त्यो 20-25 क्रेडिट नपुगेको कुरो यसलाई दियो भने यिनीहरू के हुन्छन्, यिनीहरूले अर्को डिग्री पनि पाउँछ, प्राप्त गर्छ। यो चाहिँ यसलाई हामी डुअल डिग्री भनेर भन्छौँ होइन, दोहोरो दुईवटा एउटै रुटबाट गएर अलिकति बढी पढ्दा अर्को पनि डिग्री पाउँछ भने। फेरि यो चाहिँ नेपालमा मात्रै नयाँ हो। यदि हामीले नाम चलेका विश्वविद्यालयमा हेऱ्यौँ भने यो 50 वर्ष पुरानो पुरानो कन्सेप्ट हो।
पहिलेदेखि नै छ।
त्यसले गर्दाखेरि यो double major, dual degree, major minor यी कुरा चाहिँ एकदम सामान्य कुरा हुन् बाहिरको हिसाबले। नेपालमा चाहिँ हामीले सुरु गर्दा यो के के न हो, कसो हो, कसरी हुन्छ, दुईवटा डिग्री कसरी पाउँछ। म अस्ट्रेलियामा मास्टर्स डिग्री 2002मा मास्टर्स डिग्री गर्न जाँदा मेरो फ्ल्याटमेट एकजना हुनुहुन्थ्यो, तपाईँ के पढ्दै हुनुहुन्छ भनेर मैले सोधेको, I'm doing Bachelor in education and BSc in environment science. म चिक खाएँ त्यतिखेर, मेरो लागि त नौलो थियो, न कसरी हुन्छ त्यो भन्दा होइन यसरी मिलाउने, किनभने ब्याचलर इन के अरे साइन्स एजुकेसनको डिग्रीमा साइन्सको कम्पोनेन्ट उता पढेर आउँछु, यता एजुकेसन अलिअलि थप्छु, अनि स्कुलमा इन्टर्नसिप गर्छु, उता साइन्सको पनि डिग्री हुन्छ, एजुकेसनको पनि डिग्री हुन्छ, 6 महिना बढी पढ्दाखेरि मैले दोहोरो डिग्री पाउँछु।
पाउन सक्छु।
त्यो कन्सेप्ट चाहिँ मेरो विचारमा नेपालमा एकदमै आवश्यक छ। कस्तामा आवश्यक छ थाहा छ? लमा अलरेडी चलेको छ, देखिरहेको छ।
चलेको छ, ल 5 वर्ष
अब मैले त देख्दाखेरि के लाग्छ भने म्यानेजमेन्टले नि यो गर्नुपर्छ, किनभने म्यानेजमेन्ट भनेको ट्रेनिङ मान्छन् धेरैले, होइन? त्यसको एकाडेमिक स्ट्रेन्थको लागि हुनसक्छ IT अथवा इकोनोमिक्स, होइन, यस्तो कोर्स र म्यानेजमेन्टको कोर्स ड्युअल गरेर चलाए हुन्छ।
मर्ज गरेर चाहिँ।
साइन्सको कोर्स, इन्भाइरोमेन्ट साइन्स, साइन्स एजुकेसनको कोर्स चलाए हुन्छ, होइन? तपाईँको चाहिँ म्याथ र म्याथ एजुकेसनको कोर्स चलाए हुन्छ, जसरी हामीले IT र बिटेक एड IT र बिआइटी भन्यौँ, होइन? हामीले अहिले अङ्ग्रेजी पनि त्यसै गरेका छौँ। त्यसले यो हाम्रो लागि नौलो नेपालमा होला, तर हामीले चाहिँ यो बाहिर देखेर भोगेर कतिपय केसमा हाम्रै काठमाडौँ युनिभर्सिटीमा भएको कतिपय साथीहरूले बाहिर ड्युअल डिग्री नै गर्नुभएको छ, होइन? त्यसले गर्दा त्यो चाहिँ बिटेक एड र बिआइटीको कुरा चाहिँ यस्तो हो।
हजुर, जस्तो यो पहिले पहिले चाहिँ के हुन्थ्यो भने युनिभर्सिटी भनिसकेपछि असाध्यै ओभर स्प्रेड एरिया हुनुपर्ने, लाइब्रेरी हुनुपर्ने, इन्फ्रास्ट्रक्चर हुनुपर्ने भन्ने थियो भने अहिले चाहिँ ती एकाडेमिक प्रोग्रामहरूका लागि प्र्याक्टिकल एक्सपोजर भनेकै मार्केट हो, होइन? अहिले यो बिटेक एड आइटीको चाहिँ प्र्याक्टिकल एक्सपोजर गर्ने ठाउँहरू चाहिँ कुन कुन हो?
यस्तो छ, तपाईँलाई यसका ठाउँ तिनवटा चारवटा जति छन्। पहिलो कुरो भनेको ल्याब छ विश्वविद्यालयमा। हामी कहाँ हात्तीवनमा आउनुभयो भने कोरियन हाम्रो यो लुपिक भन्ने कोरियन प्रोजेक्टसँग हामीले काम गरेर उहाँहरूले राम्रो कम्प्युटर दिनुभएको छ। 3-4वटा ल्याब छन्, त्यसले पुग्दैन, तर ल्याब हामी बनाउँछौँ।
हजुर।
हामी ल्याब चाहिँ हामी आफ्नै पैसा खर्च गरेर नि बनाउँछौँ। अनि यो साउथ सिटी कलेजको पनि हामीले हेरेका छौँ, ल्याब छ। हामीले विराटनगरमा स्पायर कलेजको पनि ल्याब छ। हामीले सिन्धुलीमा सिन्धुली टेक्निकल के अरे कम्युनिटी टेक्निकल इन्स्टिच्युटको पनि ल्याब छ। इभन हामीले नै कम्प्युटर दिएका छौँ उहाँहरूलाई खोजेर। अनि यो बुटवलमा मणिग्राममा रेडियन कलेज भन्ने छ, उसको ऊ पनि हाम्रै पार्टनर इन्स्टिट्युसन हो, उसमा पनि राम्रो ल्याब छ। त्यो एउटा त्यो ल्याब भयो, किनभने कम्प्युटरको लागि चाहिँ एउटा चाहिँ IT अथवा कम्प्युटर पढ्नुको लागि अहिले मार्केट भनेकै क्लाउडमा छ क्या। उनीहरूले बाहिरको उसमा एक्सेस गर्छन्, प्रोजेक्ट गर्छन्, प्रोग्रामिङ लेख्छन्, डकुमेन्ट्रीहरू बनाउँछन्, सबै त्यहीँ गर्छन्। एउटा त्यो भयो। हाम्रो हकमा चाहिँ ल्याब पहिलो कुरा। अनि जस्तो हाम्रै अर्को कुरा चाहिँ जस्तो काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा हामीले धेरैलाई इन्टर्नसिप दिएका छौँ। IT बाहेक नन आइटीका सेक्टरहरूमा आइटीको काम गरिदिने गरी त्यो अर्को एक्सपिरियन्स लर्निङको ल्याब भयो, जहाँ चाहिँ जस्तो भन लाइब्रेरीमा काम गरिदिन्छन्, हाम्रो लेखामा काम गरिदिन्छन्, तपाईँको चाहिँ विभिन्न हाम्रा युनिभर्सिटीका डिपार्टमेन्टहरूमा चाहिँ त्यो आइटीको जुन उनीहरूको स्किल छ नि त्यो अनुसार इन्टर्नसिप गरिदिन्छन्। दिन हप्ताको 20 घन्टा जति उनीहरूले काम गर्छन्, त्यो अर्को भयो। अर्को तेस्रो ठाउँ भनेको इन्डस्ट्री हो, जहाँ आइटीकै इन्डस्ट्री छ, होइन? यसमा चाहिँ बुटवलमा धेरै साथीहरूले काम गराउनु भएको छ, हामीले पनि गराएको छौँ। त्यहाँ चाहिँ बुटवल भनेको मणिग्राममा रेडियन कलेजले उनीहरू आफै आइटीको एन्टरप्रेनरहरू हुन् र उनीहरूले त्यहाँ साथीहरूलाई काम गरेर, विद्यार्थीहरूलाई काम गरेर, यो तेस्रो एरियाको। चौथो एरिया चाहिँ स्कुल हो।
हजुर।
हाम्रा केटाकेटीहरू, हाम्रा अहिले पढिराखेका भाइ बहिनीहरू चाहिँ 12 बजेपछि स्कुलमा गएर पनि पढाउँछ, IT नै पढाउँछन्।
ओके।
कति त IT मात्रै पढाउँदैन, म्याथ पनि अलिअलि पढाएको छ, अङ्ग्रेजी पनि ठिकै छ, अङ्ग्रेजी पनि पढाइदिन्छन्, तर के को प्रयोग गर्छन्? आइटीको प्रयोग गर्छन्।
आइटीको।
हामीले आइडियली खोजेको चाहिँ के हो थाहा छ? हामीले लर्निङ म्यानेजमेन्ट सिस्टम बनाइदियौँ, एजुकेसनका एप बनाउनु, पढाउनु पनि, किन पढाउनुमा ठुलो एउटा इम्पोर्टेन्स छ क्या, किनभने उसले उसको नलेजलाई चाहिँ जीवित राख्छ।
हो। हो।
इन्डस्ट्रीमा नि काम गरोस्, पढाओस् पनि।
पनि हो।
अब तपाईँ के हुन्छ, मानौँ कम्प्युटर साइन्स मात्रै पढ्यो भने त्यो इन्डस्ट्रीमा मात्रै काम गर्ने छ, त्यो पढाउन सक्दैन उसले, किनभने उसले त्यो सबैलाई त्यो सिकाएकै हुँदैन। हामी कहाँ यहाँ चाहिँ उनीहरूले प्र्याक्टिकम गर्नुपर्छ, स्कुलमा पनि काम गर्नुपर्छ, इन्डस्ट्रीमा पनि काम गर्नुपर्छ, यो दोहोरो छ।
ओके, जस्तो अब विद्यार्थीहरूले चाहिँ यदि त्यो यो विषय पढ्न चाहे बेसिक रिक्वायरमेन्ट्स कस्तो छ र कुन खालको वेभलेन्थ भएकाहरूले चाहिँ यो कोर्स छान्ने त?
यस्तो छ, यो सबैका लागि ओपन छ, तथापि सबैका लागि ओपन छ, म्यानेजमेन्ट, ह्युमेनिटिज, के अरे तपाईँको जेसुकै पढे पनि, तर एउटा कन्डिसन के छ, आइटीको एप्टिच्युड चाहिन्छ।
चाहिँ।
अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि आइटीको ब्याकग्राउन्ड नभए पनि IT गर्न जान्दछन्, एउटा कुरा हो। तर अर्को एउटा महत्त्वपूर्ण कुरा छ, यदि गणितीय स्किल राम्रो छ, गणितीय ज्ञान राम्रो छ भने आइटीको जसले राम्रो हुन्छ। हामीले भेटेको त्यही हो।
हामी कहाँ पढ्न आउने अहिले हात्तीवनमा त हाम्रो कोटा लगभग फुल भइसक्यो, 30 जनाले भर्ना गरिसकेका अरे होइन, हामीले बढीमा 33 जना लिने हो। अनि हाम्रो सिन्धुलीमा पनि कोटा फुल भयो, विराटनगरमा पनि हुँदैछ, अनि त्यस्तै पछि गएर यो मणिग्राममा पनि हुँदैछ। अब यो साउथ सिटी कलेजमा चाहिँ भर्खर हामीले स्वीकृति दिएको हुनाले उहाँहरूका त्यहाँ चाहिँ अब 30 जना भर्ना गर्नु उहाँले पर्छ, अब त्यहाँ चाहिँ पाउनुहुन्छ। अब त्यहाँ चाहिँ कस्तो भन्दा साइन्स र म्याथ पढेको त गजब भयो, म्यानेजमेन्ट पढेकोले नै राम्रै गरिरहेको छ हामी कहाँ होइन। अरू पनि आइटीको स्किल्स छ, म चाहिँ डेभलप गर्छु भनेर इन्ट्रान्समा नाम निकाल्यो भने जसले पनि पाउँछ। सिजिपिए अब तपाईँको चाहिँ मिनिमम कति कन्या छौँ हामीले, पास गरेको हुनु पऱ्यो। तर अहिलेको ट्रेन्ड के छ भने हात्तीवनमा चाहिँ सिजिपिए 3 भन्दा कम ल्याउने एकदमै कम छ, 3 भन्दा बढी ल्याउने नै यो आँट भएर आएको छ। जस्तो अब अरू प्रोग्रामको म नाम लिन, अरू विश्वविद्यालयको प्रोग्राममा चाहिँ बढी पढाएर डिग्री दिने हुन्छ, काम चाहिँ लास्टमा अलिकति इन्टर्नसिपमा। तर हामी कहाँ चाहिँ डे वानदेखि प्रोजेक्टमा, एक्सपिरियन्सियल लर्निङमा होइन, अब त्यो चाहिँ कति चाहिँ क्रेडिटेड छ, कति चाहिँ कम्पलसरी छ। जस्तो क्रेडिटेड भन्दा क्रेडिटमा जोडिन्छ, कति चाहिँ तिमीले यो गर्नै पर्छ तर क्रेडिटमा जोडिन्न। त्यो हिसाबले चाहिँ हामीले गराएका छौँ। र यो कमसेकम दिनमा 4 देखि 5 घन्टा पढाइ हुनुपर्छ विश्वविद्यालयमा क्या कलेजमा, जहाँ जहाँ हुन्छ 4 देखि 5 घन्टा पढाइ हुनुपर्छ र बाँकी 4-5 घन्टा तिनीहरूले काम गरौँ। काम चाहिँ कलेजले नै क्रिएट गर्दै पनि हुन्छ। अब साउथ सिटीले पनि होइन, त्यो वीरगन्जको कलेजले पनि त्यो प्लान गरिराखेको छ। मैले त्यहाँको साथीहरूसँग एउटा कन्डिसनै हो हाम्रो, तपाईँहरू एउटा IT industry दर्ता गर्नुहोस् र आइटीको काम गराउनुहोस् केटाकेटीहरूलाई, स्टार्टअप गराउनुहोस्, के गराउनुहुन्छ काम गराउनुहोस्, उनीहरूले रियल वर्ल्ड एक्सपिरियन्स गरौँ। जस्तो कोडिङ गर्न सिकुन् होइन, तपाईँको चाहिँ प्रोग्रामिङ गर्न सिकुन्, डे वानमा नसिक्लान्, सानो कुराबाट सुरु गरिदिनुहोस्, नेटवर्किङ गर्न सिकुन् होइन, या इन्फर्मेसन सेक्युरिटीमा काम गर्न सिकुन्। त्यसैले के हुन्छ आजभोलिको जमाना भने तपाईँले पढाउनु कति त 120, 130, 140 क्रेडिट होला, त्यो भनेको धेरै कुरै होइन। संसार अथाह भइसकेको छ, आइटीको त आज पढाएको भोलि रिडन्डेन्ट हुन्छ होइन। त्यो हिसाबले चाहिँ एक्सपिरियन्सियल लर्निङमा कसरी सिक्ने पनि सँगसँगै सिकाउनु क्या, कुनै चिज के सिक्ने, जस्तो चारवटा प्रश्न हुन्छ क्या, के सिक्ने, कसरी सिक्ने, किन सिक्ने, त्यो सिकेर म के बन्ने। अब हामीले धेरै जसो, मैले अरू विश्वविद्यालयलाई ब्लेम गर्दिनँ, के सिक्नेमा बढी हाम्रो जोड दिइएको छ, हामीले चाहिँ कसरी सिक्नेमा त्यत्तिकै जोड दिन्छौँ, किन सिक्ने त केटाकेटीहरूले चाहिँ त्यसमा डिबेट गर्ने, क्वेसन गर्ने, सेमिनार अर्गनाइज गर्ने, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। अनि सँगसँगै पर्सनल एउटा स्पेस, पर्सनल ग्रोथ, म के बन्छु यो पढेर, त्यो पनि कन्सटेन्टली हाम्रा कोर्सहरू, हाम्रो चाहिँ यो सफ्ट स्किल्सका कोर्सहरूले उनीहरूलाई त्यो पनि सिकाउँछ, त्यो पनि एक्टिभली आफ्नो बारेमा, आफ्नो सिकाइको बारेमा प्रश्न गर्ने बनाउँछ। त्यसले गर्दाखेरि it is IT but it is IT plus भन्छु म।
ओके पनि यसबाट एउटा शैक्षिक जमातलाई पनि एड्रेस हुने खालका करिकुलम भएको हुनाले शैक्षिक क्षेत्रलाई भोलि एउटा आइटीमा डाटाबेसमा जो कुरा चुकिरहेको छ त्यो गराउन सजिलो हुन्छ। सँगसँगै काठमाडौँ युनिभर्सिटीको हरेक प्रोग्रामहरूको आफ्नो आफ्नो खालको विशेषताहरू छ र अहिले जनरल ट्रेन्डमा चाहिँ विद्यार्थीहरू धेरै बाहिर गए, सकेसम्म चाहिँ मेरो बच्चालाई कलिलै उमेरमा पठाउन नपाए हुन्थ्यो भन्ने टार्गेटका अभिभावकहरूलाई चाहिँ काठमाडौँ युनिभर्सिटीले कतिको एउटा सपोर्ट दिन सकेको छ, ढाडस दिन सकेको छ?
अब हामीसँग अहिले 22,000 विद्यार्थी छन् होइन, हाम्रो मेडिकल त्यसमा चाहिँ झन्डै झन्डै तपाईँको 45% मेडिकलकै छ, 55% नन मेडिकलमा देखिन्छ। हामीले अभिभावकज्यूहरूलाई के रिक्वेस्ट गर्छौँ भनेदेखि सक्नुहुन्छ काठमाडौँ विश्वविद्यालयमा ल्याउनुहोस्, पढाउनुहोस्। विभिन्न 7वटा हाम्रा चाहिँ संकाय छन् जसलाई हामी स्कुल भन्छौँ, आर्ट्स भयो, एजुकेसन भयो, म्यानेजमेन्ट भयो, ल भयो, साइन्स भयो, इन्जिनियरिङ भयो, त्यस्तै पछि गएर हाम्रो मेडिकल स्कुल भयो होइन। यी स्कुलहरू हामीसँग छन्, यी 7वटा स्कुलहरू होइन, जहाँ सकिन्छ त्यहाँ पढाउँ। अब हामी कहाँ खालि साइन्स, इन्जिनियरिङ, मेडिकल मात्रै पढाउनुपर्छ भन्ने पनि छैन, अरू फिल्ड पनि त्यति भाइब्रेन्ट छन्, ल त्यति भाइब्रेन्ट छ होइन। इभन हाम्रो एजुकेसनमा चाहिँ चाइना इन्टरनेसनल स्टुडेन्ट पनि छन् अहिले। त्यसले एजुकेसन भविष्य सुधार्ने हो भने मैले के देख्छु भने शिक्षक बन्नु। भोलि गणित, विज्ञान, अङ्ग्रेजी, आइटीकै शिक्षकहरूको चाहिँ स्यालेरी त तपाईँको नानी बाबुले सक्दा 1 लाखभन्दा कम हुनेवाला छैन। अहिले कम्प्युटरमा ब्याचलर डिग्री सकेर जाँदाखेरि 35-40 हजार हो सुरुमा पाउने, 35-40 हजार। मैले यो घमण्ड गरे होइन, केटाकेटीहरूलाई आएर सोध्नुहोस्, हाम्रो सेकेन्ड थर्ड सेमेस्टर फोर्थ सेमेस्टरमा पुगे नानी बाबुहरूले 12 बजेपछि जागिर खाएर पनि 25-30 हजार रुपियाँ अहिले कमाइरहेको है।
कमाइरहेको छ त्यो सुरुवाती मात्रै हो।
त्यसैले गर्दा सुरुवाती मात्रै हो, त्यो सकिसकेपछि त उनीहरूको आफै जागिर आफै सिर्जना गर्लान्। त्यस कारणले हामी धेरै नोटिस नभएको पनि होला, तर काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका प्रोग्राम विराटनगरमा छ, सिन्धुलीमा छ, होइन? अब दमकमा पनि साथीहरूले चलाउँछु भनेर लानु भएको छ, कतिको सक्नुहुन्छ हेरौँ, होइन? त्यसपछि गएर काठमाडौँमा चाहिँ ललितपुरमा हात्तीवनमा छ, जहाँ चाहिँ कोटा फुलफिल भइसक्यो, त्यस्तै कि मणिग्राममा छ र अब यो वीरगन्जको साउथ सिटी कलेजमा छ। यहाँहरूले यिनीहरूमा सम्पर्क, तत्त ठाउँमा सम्पर्क राख्नुहोस्। तपाईँले गरेको लगानी, तपाईँले गरेको परिश्रम खेर जाँदैन। किनभने हामीलाई अरू अझ तपाईँलाई भनौँ न, यी प्रोग्राम चलाउन हामीले यति धेरै मेहनत गरेका छौँ। हाम्रो आफ्नो फ्याकल्टी कहाँ कहाँबाट ल्याएर ट्रेन गरेर हामी फ्याकल्टीलाई पढाइ पनि राखेका छौँ। दिउँसो उहाँहरू त्यहाँ पढाउनुहुन्छ, त्यो 4-5वटै ठाउँको, बेलुका हामी पढाउँछौँ उहाँहरूलाई। कसरी कोर्स डिजाइन गर्ने, कसरी पढाउने, होइन, कसरी केयुको सिस्टम के हो, हामीले त यो लगातार पढाइराखेका छौँ, होइन?
के हो?
आइसिटीको जस्तो आइसिटी IT पढाउनेलाई पनि तपाईँहरूलाई एउटा कुरा भनौँ, IT पढाउनेलाई जस्तो आइटीको प्रयोग गरेर कसरी पढाउने भने IT चाहिँ हामी पढाउँछौँ, तर आइटीको प्रयोग गरेर कसरी एजुकेसनलाई रिडिजाइन गर्ने, कसरी एजुकेसनलाई इम्पावर गर्ने, इम्पावरिङ एउटा अप्रोचमा लैजाने। अहिलेको जेन्जीलाई के चाहिएको छ थाहा छ? अहिलेको जेन्जीलाई फ्लेक्जिबल चाहिएको छ, इन्गेज लर्निङ चाहिएको छ, सपोर्टिभ इन्भाइरोमेन्ट चाहिएको छ। हाम्रा जति करिकुला छन् विश्वविद्यालयहरूका, हाम्रो पनि केही सुधार गर्नु पर्ला, ती करिकुलाहरू जेन्जी एप्रोप्रिएट छैन। जेन्जी एप्रोप्रिएट भनेको फ्लेक्जिबल होइन, तपाईँको चाहिँ virtual plus face to face दुइटै हो। भर्चुअल मात्रै पनि होइन, फेस टु फेस मात्रै पनि होइन। तपाईँलाई कक्षा कोठामा गएर म लेक्चर दिन्छु भनेर जानुभयो भने अहिलेको यङ्स्टरहरूले मन पराउँदैन। लेक्चर त इमेल गरेर पठाइदियो भयो नि, लेक्चर त तपाईँको चाहिँ मुडलमा अथवा कोर्सेरामा एरा स्टाइलमा कहीँ राखेर छोडिदिने, भोलि क्लासमा यो लेक्चर सुनेर आऊ। कक्षामा पसेपछि चाहिँ हामी प्रब्लम सल्भिङमा काम गर्ने, कुराकानी गर्ने, हामीले चाहिँ यो मुडलमा चलाउनु खोजेको छौँ है। हाम्रो डिजाइन चाहिँ के हो, केटाकेटीहरूसँग कक्षा कोठामा लेक्चरभन्दा पनि छलफल बढी होस्, त्योभन्दा अगाडि नै मेटेरियल हामी दिन सकौँ। सजिलो चाहिँ छैन, किनभने हामीले पाउने टिचरहरू, युनिभर्सिटीमा पढाउने टिचरहरूको क्वालिटी हामीले बढाउनु छ, त्यो काम हामी गर्दैछौँ। जस्तो अब साउथ सिटीको केही साथीहरूले अलरेडी ट्रेनिङ लिइसक्नुभयो क्यारे, अरू ठाउँमा लगभग 12-13 जना हरेक कोर्टमा हामी उहाँहरूलाई पढाउनेलाई पढाउँछौँ। यो कुरो कसरी आयो भन्दाखेरि हामीले सिन्धुलीमा सुरु गऱ्यौँ। सुरु गर्ने बित्तिकै त्यहाँका 3 जना विद्यार्थीले मलाई इमेल लेखे, तपाईँहरूले भन्नुभयो बिटेक एट IT त भन्नुभयो, तर यिनीहरूलाई केही पनि ज्ञान छैन, त्यो टिचरहरू नै गतिलो भएनन् भन्नु। त्यसो भए के गर्ने त भन्दाखेरि हामी ल पढाउँ टिचर, जहाँ जहाँ जसरी हुन्छ अनलाइन पढाउँ, अनि उहाँहरूलाई बेला बेला फेस टु फेस बोलाउँ फुर्सदमा, अथवा हामी त्यहीँ गएर कन्ट्याक्ट सेसन राखौँ। यसरी हामीले फ्याकल्टी पनि डेभलप गरिरहेका छौँ। त्यसले गर्दाखेरि अभिभावकज्यूहरूले हामीलाई जिम्मा दिनुभयो। जिम्मा दिने कहाँ कहाँ त अघि पनि भने, अब अहिले हाम्रो वीरगन्जको साउथ सिटी कलेजमा जुन हामी कार्यक्रम उहाँहरूलाई अप्रुभ गरेका छौँ त्यहाँ गर्नुहोस्, दमकमा साथीहरूले चलाउनु खोज्दै हुनुहुन्छ त्यहाँ पनि सम्पर्क गर्नुहोस्। त्यस कारणले केटाकेटीहरू हाम्रो जिम्मामा लगाउनु भयो भने मेरो विचारमा त्यो राम्रै जान्छ होला। यहाँहरूले हाम्रो रेपुटेसन पनि चेक गर्न सक्नुहुन्छ, काठमाडौँ विश्वविद्यालयको रेपुटेसन, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको रेपुटेसन। अघि पनि मैले भने हामी कहाँ अहिले 3 जना चाइनिजले नयाँ ब्याचमा भर्ना गरेका छन्, होइन, अरू 3-4 जना आउन खोजिराखेका छन्। हामी विदेशी विश्वविद्यालयसँग काम गरिरहेका छौँ, होइन, हेबे युनिभर्सिटी अफ इकोनोमिक्ससँग हामी काम गरिरहेका छौँ, होइन। त्यसैले गर्दाखेरि अरू भन्नु जोइन्ट प्रोग्राममै काम गरिरहेका छौँ। त्यो बाहेक हामी नर्वेजियनसँग, डेनमार्कको विश्वविद्यालयसँग, अस्ट्रेलियाको विश्वविद्यालयसँग काम गरेका अनुभवहरू छन्। त्यसले गर्दाखेरि हाम्रो जुन यो ग्रेजुएट निस्किन्छ यिनीहरू राम्रोसँग जागिर खाने ठाउँमा, होइन, राम्रोसँग काम गर्ने ठाउँमा, राम्रो इन्डस्ट्रीमा यिनीहरू प्रवेश पाउँछन्।
हजुर, पक्कै पनि हामीले लगभग यो बिटेक एट आइटीको विषयमा राम्रैसँग इन्फर्मेसन विद्यार्थी अभिभावकले पाउनुभयो भनेर हामीले विश्वास राखेका छौँ। र अन्तमा कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि युवाहरूलाई देश नछोड भन्ने सन्देशमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा देशै नछोड त म कसरी भनौँ, होइन, उनीहरूको आफ्नो इच्छा पनि हुन्छ। तर म के चाहिँ भन्छु भने हामीले नेपाल चाहिँ खत्तम भयो, विदेश ठिक छ भनेर गयौँ भने म आफै पनि बाहिर बसेको निकै समय, 3वटा डिग्री मेरो बाहिरको छ, अस्ट्रेलियाको छ, होइन। हरेक देशका आफ्नै समस्या हुन्छ। हामी त्यहाँ गएर हामी आप्रवासी अथवा हामी चाहिँ विदेशी भएर अर्काको देशमा बस्दाका पीडा आफ्नै हुन्छ। ठिक छ, जाउँ, सिप सिकौँ, तर फर्कौँ, स्वदेशमै काम गरौँ, होइन, यहाँ पनि राम्रा इन्स्टिट्युसन बनाउन प्रयत्न गरौँ। यसमा चाहिँ भाइ बहिनी अभिभावकहरूको एउटा पक्ष चाहिँ के जरुरी छ भने राम्रा इन्स्टिट्युसन खोजौँ न। हामीले धेरै तमक झमक गर्ने इन्स्टिट्युसन होइन, राम्रो पढाइ हुने, राम्रो फाउन्डेसनल लर्निङ भन्छु म, त्यो एकदम जरुरी छ।
18-19 वर्षको मान्छेले गजबसँग किताब पढेन, गजबसँग लाइब्रेरी बसेन, गजबसँग त्यो विषयमा सोधीखोजी गरेन, गजबसँग प्रब्लम सल्भिङमा काम गरेन भने भविष्य त्यत्तिकै बन्दैन, बाहिरै गएर पनि बन्दैन। बाहिरै गएर पनि तपाईँले जुन रिसोर्स, अब यहाँ कस्तो देखिन्छ भने बाहिर गयो भने मेरो छोराछोरीले पैसा कमाउँछ, मलाई पठाइदिन्छ, गजब हुन्छ, त्यो अब त्यो लालसा नराखिदिउँ अभिभावकज्यूहरूलाई, बरु राम्रो पढ्न कहाँ सक्छ। अहिलेको जुन इन्भेस्टमेन्ट हो नि 20-21 वर्षसम्म, 22 वर्षसम्मको इन्भेस्टमेन्ट, 15 वर्षदेखि 22 वर्षसम्म गजबले इन्भेस्ट गर्यो, फाउन्डेसनल लर्निङमा काम गर्यो भने त्यसपछिको भविष्य राम्रो।
लाइफ टाइम टेन्सन
कम भनौँ, कम टेन्सन त होला, तर कम टेन्सन हुन्छ। तर अहिले चाहिँ हामीले विदेश पठाउने, त्यहाँ गएर भाँडा मजाउने होइन, यो पैसा कमाएर हामीलाई पठाइदियोस्, बाहिर पठाउँदैमा जिन्दगी गजब हुन्छ भन्ने कुरा चाहिँ खोइ अब मैले नबुझ्या हो कि म पनि बाहिरै बसेर आएको, अथवा हामीले बुझाउन नसकेका हो कि बन्दैन। आज मात्रै हामीले एक महिनामा 52वटा लास आउँछ साउदी अरेबिया। अहिले म अहिले त्यो हाम्रो पात्रोको एलर्ट अघि गाडीमा आउँदा आउँदा हेरिरहेको थिएँ, 52वटा लास हुने त सानोतिनो होइन। यसको ह्युमन कस्टहरू, यसको चाहिँ सोसल कस्ट कति होला त, यो हामीले विचार गरौँ। त्यो अरू देशमा पनि छ, सुसाइडल टेन्डेन्सी प्रशस्त छ होइन, मेन्टल हेल्थ क्राइसिस प्रशस्त छ। घरमा केही पनि एउटा सिन्को ओह्रो नभाँचेको नानी बाबुलाई बाहिर पठाएर उत्पात हुन्छ भन्ने कुरा चाहिँ नसोचिदिनु होला भन्ने मेरो विनम्र।
हजुर, thank you so much. यहाँले विशेष गरी गुणस्तरीय शिक्षाको लागि काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले गरेका विभिन्न स्टेप्सहरूको बारेमा र सँगसँगै आफ्नो धारणा व्यक्त गरिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हामीले विशेष गरी आज काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका डिन प्रोफेसर पासचन्द्र लुइटेलसँगको साक्षात्कार तपाईँहरूलाई राख्यौँ। विशेष गरी यो BTech Ed in IT program किन युटिलाइज हुन्छ, यो कसरी यो मार्केटमा जान सक्छ, हाम्रो युवाहरूले यो अध्ययन गरिसकेपछिको अवसर के छ भन्ने विषयमा हामीले जानकारी तपाईँहरूलाई गरायौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ, jupitermedia11@gmail.com मा लेख्न नभुल्नुहोला। हामीहरू तपाईँहरूको जिज्ञासाका आधारमा हाम्रो कार्यक्रमलाई अझ बढी प्रोएक्टिभ बनाउँदै अगाडि लैजानेछौँ। अर्को कार्यक्रमसम्म प्रतीक्षा गर्दै म सुनिल आचार्य र कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Awasar, telecasting global opportunities.